प्राय मात्रामा जसले प्रभुलाई विश्वास गरेको छ उसले परमेश्वरलाई पहिले सम्झिन्छ भने अरू जसले विश्वास गरेको छैन, मेरो अनुभवमा पहिले आउने शब्द नै आमा हुन्छ। याद गर्नुभएको छ कि छैन? उसलाई केही गाह्रो पर्यो भने आमा भन्छ के। जहाँ मैले प्रभु येशूलाई चिनेको थिइनँ त्यति बेला मैले आमा, त्यस पछाडि जब प्रभुलाई चिने पहिलो नाम परमेश्वरको आउँछ, दोस्रो आमा, दोस्रो आमा आउँछ। मैले आज पावर पोइन्ट पनि ल्याएको छैन। तपाईँलाई थाहा छ, एउटा मैले कोटेसन पढ्दै थिएँ, इङ्ल्यान्डमा त्यो आमालाई दिने काठहरूको अभाव भयो अरे। के भयो अरे? अभाव। इङ्ल्यान्ड, अमेरिका, क्यानाडा एउटै हो, सेम सेम हो, युरोप। तपाईँलाई थाहा छ अमेरिकामा हजारौँ आमा, तपाईँले याद गर्नुभएको छ कि छैन? तर हाम्रो कल्चरमा त्यो नहोस्। हाम्रो नानीहरूलाई हामीसँग बस्न सिकाउँ। नानी स्टे विथ मी भनौँ है, सिकाउँ। आमाहरूले सिकाएको कुरा नि नानीहरूले क्याचअप गर्छ। आमाहरूले टिचिङ गरौँ। धेरैचोटि हामी आमाहरूले आफ्नो नानीहरूलाई सिकाउँदैनौँ, उनीहरूसँग समय बिताउँदैनौँ, हामी केही दिएर अलमल ल्याउँछौँ प्रिय हो। अनि हाम्रो नानीहरू बढ्दै जान्छ अनि उनीहरू गलत ठाउँ दिशातिर पुगेको हुन्छ, किन भन्दा आमाले शिक्षा दिएको हुँदैन। मेरो आमालाई म धन्यवाद दिन्छु। एक दिन म फुटबल खेलेर पार्टीमा गएको थिएँ, त्यहाँनिर मैले सिधा भन्नुपर्छ, मेरो आमाको यो गरेको होइन, तर मेरो आमा धन्यको हो, धेरै परिश्रमी आमा हो मेरो। अलिक कडा हुन् तर गाइड हामीलाई राम्रो दिएको। हामी 3 भाइ दाजुभाइहरू छौँ, अर्को कान्छो छ, अर्को एडेप्ट गरेको, हामी 4 भाइ छौँ। सो गाइड गरेको हामीलाई, काहीँ नराम्रो ठाउँमा जाँदाखेरि, खाने पिउने ठाउँमा जाँदाखेरि आमाले पिटाइदिएर हामीलाई सजाइदिएर बालक अवस्थामा तालिम दिएको कारण आज हामी यहाँ छौँ, म यहाँ छु। मेरो आमा धेरै परिश्रमी आमा हो। हो, प्रभुमा आउनु भएको छैन, तर मेरो आमाले मलाई स्कुल पनि आमाले लगाएको। बाउ त परदेशी, कहाँ जाने कता जाने, त्यस्तै हो बाउहरू। म आफैलाई पनि विचार गर्छु, तर आमाहरू 90% घरमा हुन्छन्, हो कि होइन भन्नु त? हो। तपाईँहरू बाबालाई सोध्नु त, बाबा कुनै बजारतिर कतै कामतिर कतै गाडी कुदाएर कसैलाई सहयोग गरिरहेको हुन्छ। आमाहरू 90% घरमा हुन्छन्, 10% मात्रै उनीहरू बाहिर जान पाउँछन्। आमाहरू त्यस्तो कति कति गाह्रो होला, घरभित्र हेर्दाखेरि सजिलो काम देखिन्छ तर गाह्रो छ। अनि आमाहरू परमेश्वरले आमाको गर्भमा, हामीले गीत सुन्दै थियौँ नि अहिले होइन, आमाको गर्भमा हामीलाई 9 महिना बोक्नुहुन्छ आमाले, 9 महिना बिचरा है। जन्माएपछि पनि जबसम्म 18 वर्ष पुग्दैन तबसम्म गाइड दिइरहन्छन् आमाले, नानी त्यसो होइन, नजा। बाउले पनिसमेन्ट गर्दै गर्दा पनि आमाले आफ्नो नानीलाई जोगाउँछन्। आमाको मन यस्तो हुन्छ कि त्यसले खायो कि खाएन, प्राय मात्रामा आमाले सोध्ने गर्छन् बाउले भन्दा। बाउले बेला बेला सोध्छन्, तर आमाले चाहिँ 85% भने अनुसार चाहिँ 85% चाहिँ आमाहरूले नि सोध्छन् अरे के, नानी आज खायो कि खाएनौ, मेरो नानी भोकायो होला। बाहिर जाँदा पनि एकचोटि पम्फा दिदी ट्रेनिङमा जानुभएको थियो, उहाँको छोराहरू जवान जवान थियो। उहाँले ट्रेनिङ सकेपछि मात्रै ट्रेनिङको लिबरेसन पाउनुभयो भनेर भन्दै थियो। म ट्रेनिङमा चाहिँ घरकै मात्रै याद आयो भन्नुहुँदै थियो। आमाको मन हेर्नु त, आमाको मन त्यस्तो हुन्छ। तपाईँ बाहिर जाँदाखेरि नानीहरू घरमा छोडेर बाहिर जानुभयो भने नि तपाईँको मन कहाँ हुन्छ? नानीहरूमा।
आमाहरू त्यस्तो हो। धेरै दिदीबहिनीले भन्नुहुन्छ, हामी जहीँ गए पनि, मेरै श्रीमती पनि ट्रेनिङ पठाए, 10 दिने ट्रेनिङ पठाउँदाखेरि नानीहरूको मात्रै याद आयो अरे के, नानीहरूको मात्रै, हजुर, नानीहरूको मात्रै याद आयो। हेर्नुहोस्, आमाहरूले त्यति साह्रो वास्ता गर्छन्, त्यति साह्रो ख्याल गर्छन्। आज हामीलाई आमा हुँदाखेरि त्यस्तो कतिजनालाई महत्त्व हुँदैन, मनपरी गाली गर्छ। अहिले त अमेरिकामा सिधा भन्छु, यो कुरा मैले प्रचार गर्नै पर्छ, आमा र बाउलाई सेवादेखि पनि दास बनाइरहेको हुन्छ नानीहरूले। घरमा नानी हेर्नु लगाउँछ बढी। नानी कसले हेर्छ, जब कसले गर्छ? आमा काममा हामी चर्च गयौँ भने आमा बाउ चर्चमा गयो भने नानी कसले हेर्छ भनिरहेको हुन्छ कतिले। अनि त्यसो भन्ने छोराछोरीलाई परमेश्वरले कस्तो हिसाब माग्नुहुन्छ होला एक दिन? विचार गर्नुभएको छ? मेरो सिद्धान्त के हुन्छ भने नि, आमा बाउ स्वतन्त्रसँग जहाँ जानु मन गर्छ नि जानुपर्छ, हिँड्न दिनुपर्छ, उनीहरूलाई खाना दिनुपर्छ। आज पैसाको लागि नि आमा बाउलाई बन्डेजमा राखेको हुन्छ। मलाई चाहिँ मन पर्दैन, मलाई चाहिँ मन पर्दैन। हामीलाई हुर्काउनु भयो, बढाउनु भयो, बढाउनु भयो। आज हेर्नुहोस्, त्यस कारणले आज युरोपको कुरा गर्दै थिएँ, उनीहरूमा त्यो कार्डको अभाव लाग्यो। किन भन्दाखेरि कार्ड चाहिँ धेरै वर्षमा एकचोटि आमालाई बाउलाई कार्ड दिने, अरू दिन काम बिजी, आमा बाउसँग भेटघाट छैन, हाल्लो हाई पनि छैन। तपाईँलाई थाहा छ कि छैन, म धेरै नर्सिङ होम घुमेको छु, म एउटा लिडर हुँ, जानुपर्छ। त्यहाँ हामी जाँदै गर्दा त्यो बुढाबुढी मान्छेले के भन्छ, मेरो पनि छोरा छ नि। अनि त्यति बेला फोन गर्छ नि नानीहरूलाई, नानी त्यो छोराले कराइरहेको हुन्छ आमालाई, why you call me, I am in job भनिरहेको हुन्छ। आमा धुरुरु रोन्छ। मैले कतिजना त्यस्ता आमा बाउलाई नर्सिङ होम जाँदै गर्दा उत्साह पनि गरेको छु, don't worry, God is with you. तपाईँ नसुर्ताउनुहोस्, येशू क्रिस्ट तपाईँसँग हुनुहुन्छ। खुसी हुन्छ। मेरो छोराले आजसम्म यति भनेन, तर तपाईँले कहाँको कहाँको तपाईँले भन्नुभयो भनेको मैले त्यो अनुभव मैले गरेको छु। अनि म हाम्रो नेपाली कल्चरमा चाहिँ सकभर सक्दो आमा बाउको सेवा गरोस् भन्न चाहन्छु। यो विश्वभरि पुग्छ। हामी नेपालीहरू त्यो ढाँचाबाट आएका हौँ। कति मजाको कुरा आमा बाउले बोल्नुहुन्छ, के बोल्नुहुन्छ होला थाहा छ? थाहा छ तपाईँलाई? मेरो जीवनको लट्ठी नि यो नानी, यो छोरी छोरा हो भन्छ। सुन्नु भएको छ? हो कि न? हो नि। आमाहरू अति नै मेहनती हुन्छन्, अति नै मेहनती, साह्रै परिश्रम हुन्छ उनीहरू। म आफै अनुभव गरेको, मेरो श्रीमती, म 15-16 वर्ष भयो बिहा गरेको, सुत्केरी छ र पनि गएर के टिप्नु खोजिरहेको हुन्छ बिचरा, के गर्नु खोजिरहेको हुन्छ। सुत न, बस, रेस्ट गर। यसो महिला देख्दो रहेछ, हामी पुरुषहरू त त्यति सफाइमा ध्यान दिँदैनौँ नि त, हो कि न? हामी त बाहिर कहाँ के भइरहेछ, साथीभाइ उता यो मिलाउनु पर्ने, त्यो मिलाउनु पर्ने, यहाँ फल्ना घरमा जानुपर्ने, ढिस्कानामा एकछिन सहयोग गरिदिनु पर्ने, घरमा बिचरा सबै कुरा हेर्नुहोस् न। अनि युरोपको मान्छेहरूले, अमेरिकाको मान्छेहरूले चाहिँ के गर्छ, कार्ड पठाइदिन्छ, भेट्नु भ्याउँदैन। अनि त्यो दिन चाहिँ कार्डको अभाव लाग्छ अरे के। अनि त्यो चाहिँ हाम्रो नेपालीमा नहोस्। आमेन। कार्ड मात्रै पठाउने नियम नहोस्, भेट्योस्, भेट गरोस् आमा बाउलाई, भेटेर छोटो भए पनि बात मारोस्, छोटो भए पनि देखा परिदियोस्। अहिले म त हुँदैन नि, हुँदै गर्दा म त हुँदैन, तर जब नहुँदा साह्रै महत्त्व हुन्छ। आमाका दिन भनेको आमालाई सम्मान गर्ने, उहाँहरूको मायालाई कदर गर्ने, परिवारको लागि गर्नुभएको त्यागलाई धन्यवाद दिने एक विशेष दिन हो। यो परमेश्वरलाई आमाको वरदानको लागि धन्यवाद चढाउने समय हो। आमालाई जुन वरदान परमेश्वरले दिनुभएको छ नि, त्यसको लागि धन्यवाद दिने समय हो आज। हालेलुया। धन्यवाद दिनु आमाको लागि। ठिक छ, तपाईँले भेट्न जान सक्नु भएन, it's okay, तर घुँडामा गएर मेरो आमाको लागि प्रभु मेरो आमालाई आयु दिनुहोस्, अझै सामर्थ दिनुहोस्, अझै तागत दिनुहोस्, बल दिनुहोस्, प्रभुलाई भन्ने दिन। यदि भेट्न सक्नु भएन अझै राम्रो, अझै उत्साह, अझै असल हो, अझै आदरणीय हो, प्रिय हो, अझै आदरणीय हो। अब यो आमाको कुराहरू चाहिँ 1600देखि सुरु भयो। इङ्ल्यान्डमा मदर सन्डे भनेर मानिन्थ्यो यसलाई चाहिँ। इङ्ल्यान्डमा 1600 वर्षमा, 1600 एडीमा इङ्ल्यान्डमा सुरु भयो Mother Day Sunday, Mother Sunday Day भनेर मानिन्थ्यो। मदर के भन्छ सन्डे। अब यसलाई चाहिँ एन्सन ग्रिक रोमन फेस्टिभलमा पनि यसलाई हनर गरिन्छ। रोमनहरूले पनि एउटा आमालाई चाहिँ, रोमनहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ आमालाई गडको रूपमा मान्छ। रोमको मानिसहरूले चाहिँ आमालाई के भन्छ? गडको रूपमा मान्छ है। आमा चाहिँ ईश्वरै हो भनेर उनीहरूले मान्ने गर्छ। तर हामी चाहिँ पहिले प्रभु येशू हो, दोस्रो चाहिँ आमाहरू हुन्। अहिले म आज बाबुको बारे बोल्दिनँ, बाबुको समय आउँदैछ। आमा पहिलो परमेश्वर, बाइबलले भन्छ पहिले परमेश्वरलाई प्रेम गर, दोस्रो अरूलाई, आमालाई। दोस्रो हामीले आमालाई माया गर्नुपर्छ, परमेश्वरको वचनले त्यो भन्छ। तर रोमन सिस्टममा चाहिँ ग्रिक र रोमन देशमा आमालाई देवीहरूको प्रतिरूप दिन्थे अरे है, देवताहरूको प्रतिरूप। उनीहरू चाहिँ देवताहरू हुन्, किनकि उनीहरूले परिश्रम गरेर हामीलाई हुर्काए, पढाए, बढाए भनेर उनीहरूले त्यस्तो रेस्पेक्ट गर्छन् उनीहरूको चाहिँ। तर अब यो क्रिस्चियन राज्यमा चाहिँ के भयो भन्दाखेरि इङ्ल्यान्ड सेलिब्रेट, इङ्ल्यान्डमा चाहिँ यो चाहिँ सन्डे मदर सन्डे भनेर मान्छन्। मदरको एउटा चाहिँ सन्डे चाहिँ मदरलाई आदर गर्छन् इङ्ल्यान्डको कल्चरमा चाहिँ है। अनि अमेरिका जस्तै भयो, अमेरिकामा 1914मा सुरु भयो। अमेरिकामा चाहिँ यसलाई होलिडे प्रेसिडेन्ट विल्सनले चाहिँ यसलाई सुरु गरेको, मेड इन अफिसियल्ली होलिडे। यसलाई चाहिँ अफिसियल्ली आमाहरूको दिनमा पनि, मदर डेमा पनि छुट्टी हुनुपर्छ भनेर चाहिँ विल्सन प्रेसिडेन्टले अमेरिकामा त्यो घोषणा गरेको हो है। अनि यसरी विभिन्न देशले आमालाई विभिन्न तरिकाले सम्मान गर्छन्, आदर गर्छन् अनि रेस्पेक्ट गर्छन्। उनीहरूले आमाहरूलाई अति नै इज्जत गर्छन्। अब why Christian celebrate the Mother Day? क्रिस्चियनहरूले चाहिँ किन मनाउँछन् त? क्रिस्चियनहरूले किन मनाउँछन् भन्दाखेरि के छ भने बाइबलले आमा बुवालाई आदर गर्नु भनेर एफिसीको पुस्तक 6:2 लेखिएको छ। एफिसीको पुस्तक 6:2 लेख्नुहोस्, भयो भने तपाईँले बाइबल खोलेर पढ्न पनि सक्नुहुन्छ। आफ्नो आमा बाउलाई आदर गर, तिमीहरू के हुन्छौ? दीर्घायु हुन्छौ, आयु लामो हुन्छ। आमा बाउलाई आदर गर्ने है। आमा बाउले केही कुरा भन्दाखेरि मनपरी भन्नु हुँदैन आमा बाउलाई। मैले चाहिँ आमाले गाली गर्दाखेरि जवाब चाहिँ दिँदैन थिएँ, चुपचाप बस्थेँ। यहीँ हुनुहुन्छ, सोद्धा हुन्छ। म चुपचाप बस्थेँ, कुटाइ खान्थेँ। रुवाई पनि मेरो साइलेन्ट हो, फेरि डाको छोडेर रुँदैन थिएँ म, साइलेन्ट। मैले सोध्नु उहीँ हुनुहुन्छ। एकचोटि चाहिँ मलाई साह्रै दुःख लाग्यो, मैले हस्पिटलमा मेरो आमालाई छोडेर, मैले घरिघरि भनेको छु मण्डलीलाई, आमा साह्रै दुखित हुनुभयो, यो गरेँ मैले, मलाई ज्ञान थिएन। आमाले एउटा शब्द बोल्नुभयो, मैले लगेर हस्पिटल छोडिदिएँ, माइलालाई लैजाएँ भने। अनि।
अनि सिक्किमतिर भागेको, यो सत्य हो। सोध्नुहोस्, त्यहीँ हुनुहुन्छ, मेरो आमा यहीँ हुनुहुन्छ आज। मेरो आमालाई मैले त्यति चाहिँ गरेको हो लाइफमा, त्यो पनि गर्नु हुन्थेन मैले, साह्रै रिस उठ्यो। कहिले कहिले आमा बाउको शब्द कडा हुन्छ, तर पछाडि मैले रियलाइज गरेँ, आमा मलाई माफ गरिदेऊ, क्षमा गर आमा, मैले गल्ती गरेँ। हुन्छ छोरा, तँ आशिषित हो। मलाई जहिले पनि आशिष बोल्नुहुन्छ मेरो आमाले। तेरो सन्तान राम्रो होस्, तँ दीर्घायु होस्, तेरो ईश्वरले तँलाई धेरै अगुवाई गर्ने शक्ति दिउन् भन्नुहुन्छ मेरो आमाले। जहिले पनि भेट्दा यही शब्द बोल्नुहुन्छ। उहाँ प्रभु येशूलाई मुक्तिदाता भन्नुभएको छैन, तर आशिष दिइरहनुहुन्छ। अनि आज हामी बाइबलले यही भन्छ, परमेश्वरको वचनले यही भन्छ, आफ्नो आमा बाउलाई आदर गर, सम्मान गर। अहिले म बाउसँग अलि हिँड्छु, बाउले पनि मलाई राम्रो भन्नुहुन्छ, तँ चाहिँ साह्रै सोझो, साह्रै सिधा, जे छ सत्य बोल्ने, तेरो स्वभाव चाहिँ तेरो हजुरबाको जस्तो छ। मैले हजुरबा देखिन थाहा छैन है। अनि तँ सधैँ तँलाई भलो होस् भन्नुहुन्छ बाउले पनि। एक समय चाहिँ मलाई बाउको माया लाग्दैन थियो, किन भन्दाखेरि आमा साह्रै बिरामी हुनुहुन्थ्यो, बाउ कहाँ हो कहाँ। यो कुरा याद छ मलाई। हुन त अब उहाँको काम थियो, व्यवसाय थियो, बिचरा के गर्ने त, बाध्यता थियो होला, हामी त बालक थियौँ होइन। त्यस कारणले अर्को पोइन्ट चाहिँ के चाहिँ मदरलाई चाहिँ किन आदर गर्नुपर्छ नि, आमाको माया क्रिस्टको विश्रामको मायाको प्रतिनिधि हो। आमाको माया चाहिँ क्रिस्टबाट आएको माया हो। हालेलुया। परमेश्वरबाट आएको प्रेम हो। परमेश्वरले हामीलाई यस्तो प्रेम गर्नुभयो, उहाँले एक मात्रै पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि के हुँदैन, नष्ट हुँदैन। अब संसारमा चाहिँ आमाको सोच के हुन्छ भन्दाखेरि चाहिँ नि, आमाले चाहिँ मेरो छोराहरू ज्ञानी होस्, बुद्धिमानी होस्, भयो एकदम आदरणीय होस्, आमाले त्यो कुराहरू विचार गर्छिन्। त परमेश्वरले चाहिँ अनन्त जीवनको कुरा दिनुहुन्छ भने संसारमा आमाहरूले चाहिँ शिक्षा दिन्छन्। तपाईँले लुइसको बारे तिमोथीको पुस्तकमा हेर्नुभयो भने लुइस जो चाहिँ बजै, उनले आफ्नो नातिलाई शिक्षा दिन्, उनी पास्टर भए। हालेलुया। बजैको शिक्षाबाट, बजैहरू तपाईँले दिएको शिक्षा, त्यस कारणले हामीले जति पनि आमाहरू हुनुहुन्छ, तपाईँले परमेश्वरको वचनलाई शिक्षा दिनुहोस्, राखेर बसेर उनीहरूसँग सङ्गति गर्नुहोस्, भिन्नै हुन्छ, भिन्नै हुन्छ। थोरै भए पनि तपाईँ नानीहरूसँग समय बिताउनुहोस्। हाम्रो नानीहरूले आदर गर्छन्, बिस्तारी सिक्छन्। प्रिय हो, हामीले त्यो कुरालाई याद गर्नुपर्छ। अर्को एफिसीको पुस्तक 6:2 नै मै छु है म। अर्को चाहिँ के छ भन्दाखेरि उनीहरूलाई बालबच्चाको लागि प्रार्थना गर्दा आमालाई धन्यवाद दिनुहोस्। जब जब तपाईँ बाल बच्चाको लागि प्रार्थना गर्नुहुन्छ, आमाको निम्ति पनि धन्यवाद दिनुहोस्। प्रभु धन्यवाद यी असल नानीहरू आज जन्माउने आमाहरूलाई प्रभु आशिष गर्नुहोस्। आज अहिलेको समय यस्तो आइसक्यो, अहिलेको अबको समय यस्तो आउँदैछ जहाँ चाहिँ बिहा गर्नुभन्दा अगाडि मानिसहरूले उनीहरू गफ गर्न थाले कि नानी जन्माउने कि नजन्माउने, नानी जन्माउने भने बिहा गर्दिनँ भन्न थाल्यो। तर अब कम्पनीले के पोलिसी ल्याउँदैछ थाहा छ? कम्पनीले उयसमा प्रिजर्भ गरेर नानीहरू उन्नति गर्ने भन्दैछ, किनकि संसारको जनसङ्ख्या चाहिँ घट्छ भनेर जन्मको कुराहरू कम हुँदै गयो। अनि मानिसहरूले, साइन्टिस्टहरूले चाहिँ अब त्यो देखिसक्यो, उनीहरूले भविष्य देखिसक्यो विद्वानहरूले, नानीहरू नो देखिसक्यो संसारले। अबको दिनहरूमा कति विवाह गर्नेहरूले नानीहरू जन्माउँदैन, हामीले पहिलेदेखि तयारी हुनुपर्छ भनेर संसारले देखिसक्यो। मैले एउटा भिडियो बनाएको हेर्दै थिएँ, अब आर्टिफिसियलले बनाएको होला। अहिले मान्छेलाई चाहिँ के गर्दैछ भन्दाखेरि सीमित आयु 40 इयर, 40 इयरमा चाहिँ उसको देहान्त हुने, त्यो चाहिँ प्रिजर्भ गरेर बनाउने लक्ष्य छ। किन 40 वर्षसम्म चाहिँ उसले सक्दो काम गर्न सक्छ अरे के, 20 वर्ष, 18, 16, 18 वर्षदेखि 40 वर्षसम्म काम गर्दाखेरि चाहिँ धेरै फाइदा हुन्छ भनेर। यो अचम्मै लाग्छ होला तपाईँलाई। अब मैले त हेरेको मात्रै हो, यो ग्यारेन्टी हो भन्ने छैन। तर एउटा कुरा चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ अबको बिस्तारी समयमा चाहिँ मान्छे हस्पिटलमा डाक्टर हुँदैन, सबै मेसिन हुन्छ। तपाईँलाई स्वाट्टै चेक स्क्यान गर्छ, स्क्यान गरेपछि तपाईँको के के भएको छ उसले बताइदिन्छ। अनि तपाईँलाई कुन दबाई चाहिन्छ त्यसले नै लेखिदिन्छ। त्यस्तो चाहिँ आउँछ। अब मैले एउटा यो के इन्डोस्कोपी के भन्छ त्यसलाई चेक गर्ने चाहिँ इजरायलले एउटा सानो ट्याब्लेट बनाउँदैछ अरे के। अनि मेरो इन्डोस्कोपी गर्दा चाहिँ त्यो ट्याब्लेटलाई पर्खिरहेको छु म। त्यो भित्र हालिदिएपछि सबै के के छ भित्र सबै त्यसले बताउने। मान्छेलाई सजिलो सजिलो सर्जरी, विभिन्न कुराहरू टेक्निकलको कुराहरू आइरहेको छ। नानीहरूलाई हजुरले केयर गरिदिनुहोस्। We celebrate spiritual mother who naturally use in us faith. हामी विश्वासको हर्कले आत्मिक आमाहरूको सम्मान गर्छौँ। आत्मिक आमाहरू पनि हुन्छन्, उनीहरूलाई पनि हामी आदर गर्नुपर्छ, जसले हामीलाई अब हामी वचनमा हेऱ्यौँ भने प्रवास हितोपदेश 31:28 भन्छ, उनका छोराछोरी उठेर उनलाई धन्यको भन्छन्, किनकि पहिले पनि प्रशंसा गर्छन् अरे। अब यहाँनिर के भनेको छ, हितोपदेशको पुस्तक 31:28 के भनेको छ भने आफ्नो नानीहरूले आमालाई उठेर धन्यको भनुन्। हालेलुया, हालेलुया। बुझ्दै हुनुहुन्छ? आफ्नो नानीहरूले उठेर आमालाई धन्यको भनुन्, बाइबलले त्यो भन्छ। किन उनीहरू साह्रै मेहनती छन्, मेहनत गरेर आज तपाईँ र मलाई हेर्नुहोस्, यी आमा पछ्याउँदै हुँदैछ, नानी कुद्दैछन्, हेर्नुहोस् लड्छ कि भनेर, हो कि होइन? लडेर चोटपटक लाग्छ कि प्रिय हो। त्यस कारणले गर्दाखेरि आज अर्को चाहिँ बालकलाई हितोपदेशको पुस्तक 22:6 लेखिएको छ, बालकलाई ऊ हिँड्नुपर्ने के छ? तालिम आमाले दिन्छन्, हो कि होइन? होइन? हितोपदेश 22:6 लेखेको छ, बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्ध अवस्थामा ऊ त्यसबाट तर्केर जाने छैन। हालेलुया। बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा के देऊ अरे? तालिम देऊ। त्यो कसले गर्छ? आमाले। आमाले गर्छिन्। मैले त्यो भन्दै थिएँ, यहाँ एउटा नानी कुद्दै थियो नि होइन, आमा पछि पछि, किन लड्छ कि भनेर, चोटपटक लाग्छ कि भनेर। त्यसरी हामीलाई हुर्काएको हुन्छ। मेरो नानीहरूलाई म भन्ने गर्छु, यो सानो नानी यता बोक्छु, तिमीहरूलाई पनि मैले यसरी नै बोकेर हुर्काएको, आमाले यसरी बोकेको। हामी ती बोकेका कुराहरू बिर्सिन्छौँ है, बिर्सिन्छौँ नि त, हो कि होइन? बिर्सिन्छौँ, बिर्सी पठाउँछौँ। आमा साह्रै बिरामीहरू भयो भने के हुन्छ हुन्छ, कति बिमार भएको, ए बल थियो र पो पहिले त बिमार हुनु भएन त, वृद्ध हुन्छ नि, उमेर जान्छ नि, हो कि होइन? अब म 46 वर्ष पुगेँ, मलाई ढाड दुखिरहन्छ, त्योभन्दा अगाडि दुख्दैन थियो, 35 वर्षमा दुख्दैन थियो, होइन? हो कि होइन? दुख्दैन थियो। तर उमेर जाँदै गर्दा तपाईँलाई थाहा छ, गाडी नयाँ किनिन्छ नि, होइन? नयाँ गाडी सर र अब एक लाख नपुगेसम्म त राम्रो कुद्छ है। त्यहाँदेखि त्यो गाडीलाई के गर्नुपर्छ? फेरि मेन्टेन गर्नुपर्छ। मान्छे हो नि, मान्छे हो।
त्यस कारणले प्रिय हो, आज आफ्नो आमालाई सम्मान गर्नुहोस्। यशायाको 66को 13लाई पढ्नेछौँ हामी। यहाँ यस्तो लेखिएको छ। यशायाको पुस्तक, मैले पावर पोइन्ट बनाइनँ, यहाँ मैले यसमा मात्रै बनाएको छु, नोटमा मात्रै भ्याइन। यशायाको पुस्तक 66को 13लाई पढ्न सकिन्छ। वचन सक्ने सक्ने लागेको छु। हजुर, कसैले पाउनुहुन्छ, पढ्न सक्नुहुन्छ? न म पढिहाल्छु।
आमाले आफ्ना बालकलाई सान्त्वना दिएझैँ म तिमीहरूलाई सान्त्वना दिनेछु। र तिमीहरूले यरूशलेमको कारण
सबैले चाहिँ आमेन। आमाले चाहिँ सान्त्वना दिन्छन्। अहिले पनि म बिमार भयो भने म आमालाई सम्झिन्छु। मेरो आमाले चाहिँ आएर नानी भनेको याद आउँछ। मेरो श्रीमती सँगै छिन्, मेरो टेक केयर गर्छिन्, र पनि के हुँदो रहेछ, आमाको सम्झना हुन्छ। आमा मेरो साथमा हुनु भने मलाई आएर नानी भन्नुहुन्थ्यो होला। अहिले पनि म तिर्सना गर्छु, किनकि मलाई सानोमा त्यसरी ज्वरो आयो, केही भयो भने नानी, छोरा, कस्तो मजाको शब्दले है सम्मान गर्छिन्, आदरपूर्वक छोराछोरीलाई माया साथ बोलाउँछिन् आमाले। अनि हेर्नुहोस्, आज आमाले काउन्सिलिङ गर्छिन्। आमाको काउन्सिलिङ बहुत बहुत महत्त्वपूर्ण हुन्छ। तपाईँलाई थाहा छ, तपाईँहरू कतिको आफ्नो आमासँग बसेर गफ गर्नुभएको छ? म र मेरो आमा फोनमा गऱ्यौँ भने कोही बेला 45 मिनट, 40 मिनट जान्छ। के भनेर लानुहुन्छ, म सुनिबस्छु, मजा आउँछ। हालेलुया। कल गर्नुहुन्छ मेरो आमाले घरिघरि, अहिले पनि मैले भन्दा बढी। अनि छोराहरूलाई, नानीहरूलाई त्यति वास्ता आमाहरूले गरिरहेका हुन्छन्। प्रिय हो, त्यसै कारणले यशायाले भनेका छन्, आमाले आफ्नो बालकहरूलाई सान्त्वना दिएझैँ म तिमीहरूलाई सान्त्वना दिन्छु। यहाँ परमेश्वरले पनि भन्नुहुँदैछ, परमेश्वरले पनि हामीलाई सान्त्वना दिनुहुन्छ। आमेन, हालेलुया मण्डली। अनि आज तपाईँ र मलाई सान्त्वना दिने नजिकको, म र मेरो श्रीमती कुरा गर्छौँ। म आफै छोरा हुँ। अब छोरीहरू अलिकति आमा घरमा बढी जान्छन्, हो कि होइन भन्नु त? तर छोराहरू कहिले कहिले जान्छन्। म आफै छोरा हो नि त। अनि मेरो पनि पाँचजना छोरा छन्, अनि उनीहरू पनि त त्यस्तै होला, मेरो विचार है, होइन? अनि हामी कुरा गर्छौँ एकअर्कामा। अब छोराहरू त हामी जस्तै कहिले कहिले त जान्छन् होला, आउँछन् होला, होइन? तर हामी प्रार्थना गर्छौँ, हामीले सिकाउँछौँ, हाम्रो कल्चर यो है केटा हो। एउटा एउटाले भएन भने तिमीहरूलाई हामी कुनै पनि मन दुखाउने, एकअर्कामा मनमुटाव ल्याउने काम चाहिँ म गर्दिनँ। तर तिमीहरू कसैले पनि हामीलाई चाहिँ वृद्ध हुँदाखेरि चाहिँ राम्रो टेक केयर गर है। ठिक, yes, yes, we do, we do भन्छ केटाहरूले। ठिक छ, हालेलुया भन्छु म, होइन? किनकि म केटा हो नि त। त्यस कारणले कहिले कहिले, तर छोरी मान्छेहरू चाहिँ आमालाई भेट्न घरिघरि जान्छन्। त्यो फेरि नेचर हो, त्यो राम्रो पनि हो। अनि कि अन्तिममा चाहिँ कि श्रीमान र श्रीमती सँगै हुनुपर्छ अरे, कि आमा हुनुपर्छ अरे, अनि टेक केयर राम्रो हुन्छ, हो कि होइन? अन्तिममा त आदम र हावा, पानी ल्याउ ल्याउ, यो ल्याउ ल्याउ भने त आदम र हावा कि आमा बाउ भएछ भने आमा बाउले टेक केयर गर्छ भन्छन्। अनि छोराछोरीले पनि टेक केयर गर्छ। अनि अझै बढी चाहिँ अहिले अब यो संसारमा चलिआएको कुरा चाहिँ के छ भन्दाखेरि छोरीहरूले अलिक टेक केयर गर्छ भन्छन्, तर छोराहरूले पनि धेरै नै गरिरहेका हुन्छन्। कति ठाउँ चाहिँ राम्रै गरेका हुन्छन्, आफ्नो आमालाई राम्रै सोधपुछ गर्छन् त्यस्ताहरू। जस्तै मेरो माइलो भाइ, म उसँग परदेश गएँ भने ऊ 4-5 दिनमा आमा बाउ कस्तो भयो भनेर सोधिहाल्ने। अब म महिना दिन 2 महिनामा यसो सम्झिने। म अलि भिन्नै खालको फेरि, तर मेरै माइलो भाइ चाहिँ साह्रै, ऊ त आइहाल्ने, हतार हतार घर आइपुगिहाल्ने, आमा बाउको माया गर्थ्यो उसले। अनि कोही छोराहरू त्यस्तो पनि हुन्छन्। सबै छोराछोरीहरूले कसै न कसैले आमा बाउलाई माया गरिरहेका हुन्छन्। प्रभुलाई महिमा होस्। र वचन सक्नै लागेछु। अब येशू ख्रीष्टको आमा को थियो? मरियम। मरियम साह्रै असल आमा। बाइबलमा तपाईँले हेर्नुभयो भने धेरै आमाहरू छन्। ती आमामा एकजना आमा चाहिँ येशूको मदर हो। येशूको आमा चाहिँ साह्रै नम्र, साह्रै सम्मानी। मैले परमप्रभुको दासी हुँ, तपाईँको वचन बमोजिम ममा होस् भनेर स्वीकार गर्ने आमा मरियम। आमाले यो कुरा सोच्नुपर्छ कि मेरो परिवारमा परमेश्वरको वचन अनुसार होस्। जब तपाईँ परमेश्वरको वचन, मरियमले लुका 1:38मा भनिन्, म त परमप्रभुको दासी हुँ, तपाईँको वचन बमोजिम मलाई होस् भनिन्। हालेलुया, हालेलुया मण्डली। आज परमेश्वरको वचन अनुसार हाम्रो परिवार के हुनु पर्यो? बिल्ड हुनु पर्यो। त्यो चाहिँ मरियमले जस्तै गर्नु पर्यो। मरियमको स्वभाव कस्तो थियो होला त? कसैलाई थाहा छ एउटा? येशूको छेउमा बसेर के सुन्ने? हजुर भन्नु न। येशूको छेउमा बसेर मरियम के गर्थिन्? सबैले भन्नुहोस्, के गर्थिन् अरे? वचन सुन्थिन्। वचन सुन्ने स्वभाव उहाँको। अब सुनेर बस्ने मात्रै होइन, कार्य पनि गर्ने हो उहाँ चाहिँ। सुने पछाडि काम गर्ने। अनि मरियम कस्तो थिइन् भन्दाखेरि, she trust God, उनी चाहिँ परमेश्वरमा भरोसा राख्थिन्, परमेश्वरको योजनामा भरोसा राख्थिन्। मरियमले चाहिँ परमेश्वरको योजना खोज्थिन् मरियमले। अनि एउटा आमाले परमेश्वरको योजना खोज्नुपर्छ। हालेलुया। परमेश्वरको योजनालाई खोज्नुपर्छ। अर्को चाहिँ उनले एकदम हम्बल थिइन्, सरल दासीको हृदय थियो उनमा, सहयोग गर्ने, मरियममा सहयोग गर्ने हृदय थियो, एकअर्कालाई साँच्चै नै सहयोग गर्ने हृदय थियो। अनि माया अन्त्यमा येशूसँग खडा भइन्। येशू अन्तिमसम्म, क्रुससम्म जाँदा पनि मरियम खडा भइन्, मृत्युसम्म पनि उनी खडा भइन्, सँगसँगै गइन्, उनी नजिक गइन् मरियम येशूको नजिक। अनि आमाहरू यस्ता हुन्छन्, आफ्नो छोराहरूलाई जहिले पनि उनीहरू गल्ती गर्दै गर्दा, काम बिगार्दै गर्दा पनि आमाहरूले लुकाई लुकाई के दिन्छन्? खाना दिन्छन्। यो साँचो कुरा भनेको मैले। बाउले हुँदैन, बाउको स्टेट हुन्छ अधिकार, नदे त्यसलाई, जान्छ भने जाओस्। तर आमाहरू चाहिँ लुकाई लुकाई यताबाट भए पनि नानी हो नि, के गर्ने, माया लाग्छ, डिफरेन्ट हुन्छ। त्यसै कारणले मरियम अन्तिमसम्म उनी अगाडि बढिन्। उहाँ लुकाको पुस्तक 1:38लाई तपाईँले लेखेर भरे घरमा गएर हेर्न सक्नुहुन्छ। ओके, आमा ल आमाको माया। अब आमाको माया के हुन्छ भन्दाखेरि पहिलो नम्बरमा आमा प्रार्थना गर्ने हुन्छन्, परमेश्वर ईश्वरसँग भक्त गर्ने हुन्छन्, आमा भक्ति गर्ने हुन्छन्। अति नै भक्तिको जीवन बिताउन आमाले चाहना गर्छिन्। हालेलुया। अनि अरूलाई पनि त्यस्तै होस् भन्ने इच्छा राख्छिन्। हो कि होइन भन्नु त? हो। अर्को चाहिँ उनी त्याग गर्छिन्, आफ्नो नानीहरूको लागि त्याग्छिन् उनले। मैले एउटा भिडियो हेर्दै थिएँ, एउटा अफ्रिकाबाट इङ्ल्यान्ड गइरहँदाखेरि एउटा जहाज पानी नौका डुब्छ। नौका डुब्दै गर्दाखेरि आफ्नो आमाले आफ्नो नानी छातीमा राख्छिन् र त्यो नानीलाई बचाउँछिन्, आमा मर्छिन्। अनि त्यो नानी चाहिँ टिपेर संस्थाले लगेर हुर्काउँछ। आमाले समुद्रमा आफ्नो जीवन दिन्छन्।
त्यो नानी छातीमा राखेपछि मानिसहरू जब मान्छेको प्राण जान्छ, मान्छे माथि निक्लिन्छ, अनि ती आमा मरेपछि त्यो नानी छातीमै हुन्छ, बाँधेको हुन्छ, अनि त्यो नानी चाहिँ बाँच्छ। अनि त्यहाँ टिप्नेले त्यो प्रोटेक्सन गर्नेहरू त्यहाँ पुग्छ, के भन्छ, रेस्क्यु गर्नेहरू त्यहाँ पुग्छ, अनि त्यो नानीलाई आमालाई सँगै निकाल्छ, तर आमाको प्राण गएको हुन्छ, नानी चाहिँ बाँचेको हुन्छ। आमाहरूले त्यसरी त्याग गर्छिन्। यदि घरमा दुश्मनै भए पनि, बुढाबुढी श्रीमान श्रीमती मिलेन भने पनि आमाले आफ्नो नानीहरूलाई वास्ता गर्छिन्। आमाको मन त्यो हुन्छ। आमाहरू त्यस्ता हुन्छन्, आफ्नो जीवन त्याग्छन्, बलिदान गर्छिन्। आमाले बलिदान त ठुलो बलिदान हुन्छ नि। तपाईँको 9 महिना गर्भमा बोक्नु पनि ठुलो बलिदान हो, हो कि होइन भन्नु त? हो नि, ठुलो बलिदान हो। त्यति मात्रै होइन, जन्मिसकेपछि नि पालन पोषण हेर्नु त, कति धेरै पालन पोषण गर्नुपर्छ, कति धेरै प्रोटेक्सन गर्नुपर्छ, कति धेरै बार लाउनुपर्छ, पछि पछि कुदेर हिँड्नुपर्छ। हेर्नुहोस् त आमा, एकचोटि आमाहरूलाई आमाहरू ताली नबजाउनुहोस्, बाउहरूले आमालाई ताली बजाउनुहोस्, नानीहरूले पनि बजाउनुहोस्। And thank you, Jesus. Bless their mother. Blessed, आशिषित मदरहरू है। अब बाइबलका आमाहरू को को थियो होला त? पहिले हावा, आदमको श्रीमती को हो? हावा। इभा भनेको संसारभरिको आमा, सबैको आमा भनेको, उनी सबैको आमा हुन् है, उनी सबकै आमा हुन्। अनि दोस्रो चाहिँ सारा, अब्राहमको श्रीमती, उनी पनि आमा हुन्। इसहाककी आमा, राष्ट्रहरूको आमा हुन् उनी, nation, mother of Isaac, mother of nation अरे। उनी सारा विश्वको आमा हुन्। मलाई एउटा कुरा, एउटा हाम्रो चर्चमा अस्ति लोयर आउनु भएको थियो, तपाईँले चिन्नु पनि हुन्छ। उहाँले पास्टर दिल्ली र मलाई के भन्नुभयो भने छक्क पारेर, हामी चाहिँ यति समूहको लिडर मात्रै भन्दै थियौँ नि त, होइन? No, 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 you all community see you. सबै नेपाली जातिहरू छ नि तिमीहरूको भाषा बोल्ने, Pastor Dilli and Yusuf, they are see you. तिमीहरूलाई हेरिरहेको हुन्छ उनीहरूले, तिमीहरूले पो याद गरेको हुँदैन त, तिमीहरूले पो वास्ता गरिरहेको हुँदैन त, तर उनीहरूले तिमीहरूलाई हेरिरहेको हुन्छ। कसरी मानिससँग डिल गर्छौ, कसरी काम गर्छौ, कतिको इमान्दारी छौ, सबै तपाईँहरूलाई हेरिरहेको हुन्छ। कहिले पनि नसोच्नु पास्टर दिल्ली र युसुफ शर्मा तिमीहरू एउटाको मात्रै लिडर, चर्चको मात्रै लिडर हो भनेर नसोच्नु, गलत हो। मैले सोच्थेँ म चर्चको मात्रै लिडर हो, त्यहाँदेखि मेरो माइन्ड खुलो हो नि। हामीलाई हरेकले हेरिरहेको हुन्छ, हरेकले पढिरहेको हुन्छ। अनि आज सारा चाहिँ सारा संसारको आमा हुन् है। अनि हन्ना पनि आमा हुन्, सामुएलको आमा। सामुएललाई कसरी हुर्काइन् उनले? सामुएललाई लगेर कहाँ दिन्? हुर्काएर बढाएर उनले परमेश्वरको सेवकाईमा दिन्। अनि म चाहिँ मेरो आमालाई साह्रै धन्यवाद दिन्छु, मलाई जन्म दिएर हुर्काउनु भयो अनि आज परमेश्वरको सेवक हुन पाएको छु। हालेलुया, हालेलुया। यदि आमाले मलाई नजन्माएको भए म तपाईँहरूको अगाडि हुन्थेँ? हुन्थेन। उहाँको जिम्मेवार थियो नि, गर्भबाटै जाओस् भन्दा पनि हुन्थ्यो नि त, हुन्थेन? हुन्थ्यो। उहाँको हातमा थियो मेरो प्राण। अनि धेरै जसले आफ्ना नानीहरू जन्माए उनीहरू साह्रै धन्यका स्त्रीहरू हुन्। र अर्को चाहिँ मेरी, हामी अघि भनिसके। अर्को एलिसिबा, उनी पनि आमा थिइन्। एलिसिबा बप्तिस्मा दिने योनाको आमा। एलिसिबा को थिइन्? बप्तिस्मा दिने आमा, बप्तिस्मा दिनेको योनाको आमा। लुइस पनि थिइन्, लुइस युनका आमा। उनी है तिमोथीलाई उनले तालिम दिइन्, हुर्काइन्, बजै उनले, लुइस बजै थिइन्, उनले रेस गरिन् क्राइस्टमा। तिमोथीलाई के गरिन्? येशूमा, प्रभु येशूमा रेस गरिन्, बढाइन्, हुर्काइन्, पढाइन्, शिक्षा दिइन्। तिमोथीको बाउले गरेनन्, बाउको कुरै आउँदैन यहाँ, आमाको। तपाईँलाई थाहा छ, जुन आमाहरूले आफ्नो नानीहरूलाई शिक्षा दिन सुरु गर्छ नि, त्यो नानीहरू मोडिफाई हुन थाल्छ, यो पक्का हो। तर जुन आमाले आइपोड दिएर नानीहरू भुल्याउँछ नि, यो फोन दिएर, उसले आफ्नो नानीको क्वालिटी गुमाउँदै गरेको हुन्छ। हो, धेरै आमाहरूले यसमा नानीहरूलाई भुल्याउँछ। नानी यो बिग्रियो भने बनाउन सकिन्छ भनेर एकजनाले भन्दै थियो, यसले नानी बिगाऱ्यो भने बनाउन सक्दैन अरे। आज हाम्रो नानीहरू, हामीले मण्डली, क्रिस्टको मण्डलीले के कुरा याद गर्नु पर्यो भने नि, नानी एक्लै कोठामा बढी बस्छ भने पनि याद गर्नु पर्यो। उसको कतै कतै ऊ एक्लो हुँदैछ। त्यस कारणले प्रत्येक आमा बाउले, मलाई एउटा कुरा चाहिँ अचम्मै लाग्छ, मेरो पनि छोराहरू छ, म त हिँड भनेपछि हिँड हिँड, नो म्याटर, म बाउ हो नि त, मेरो कुरा मान्दैन भने कसको त? बाउ आमाको। तपाईँलाई म अलिक कडा शब्द बोल्छु ल आज, ठिक छ? जुन छोराले बाउ आमाको कुरा मान्दैन नि, ऊ बेविचारबाट जन्मेको भन्छ बाइबलले। कडा हो फेरि यो, तर परमेश्वरको वचनमा छ, हिब्रूको पुस्तकमा पढ्नुहोस्, जुन छोराछोरीले बाउ आमाको कुरा मान्दैन, उसको सकभर उसले के सोच्दैछ, मेरो बाआमा यो होइन भनेर सोचेको उसले। अलिक कडा हो नि यो, कडा हो, तर रियालिटी त्यो। बाउ आमाको कुरा मान्नै पर्छ भन्छ बाइबलले। Respect, obey your father and mother is a tell the word of God. परमेश्वरको वचनले स्पष्ट भनेको छ। तपाईँले थाहा गर्नुहोस्, 99% जसले बाउ आमालाई अनादर गर्छ, उनीहरूले बाउ आमाको कुरा सुन्दैन, उनीहरू कहिले पनि धनज्ञ र ज्ञानी हुँदैन। अलिक कडा हो नि यो, हजुर? अझै कडा आउनुपर्छ, अहिले भन्दिनँ, बिस्तारी भन्छु, फेरि गाह्रो हुन्छ नि त, थाम्न सक्दैन। म थाम्ने गरिदिने मान्छे हो। हालेलुया। अचार चाहिँ थोरै के हुन्छ? अचार थोरै के हुन्छ? सबैले भन्दा मिठो हुन्छ। थोरै अचार खानुहोस्। हो, छोराछोरीलाई सिकाउनु पर्छ। आमाले शिक्षा दिएको नानीहरू हजुर त पास्टर भएको छ, प्रभुलाई महिमा होस्। How honour, तपाईँले आफ्नो आमालाई कसरी आदर गर्ने, आमाको लागि प्रत्येक दिन प्रार्थनामा सम्झिरहनुहोस्, उनको लागि प्रार्थना गरिरहनुहोस् है। अर्को कुरा चाहिँ भनिरहनुहोस्, म आमालाई I love you भनिरहनु अरे, I love you mummy भन्नु अरे। फेरि कतिचोटि चाहिँ आमाहरूले यसो ढड्डी पार्छस् भनिदिन्छ अनि भन्नै छोड्छ छोराहरू, हो कि न? I love you mummy, ढड्डी पार्छस्, thank you त छैन पो। हाम्रो कल्चरै भिन्नै छ नि त है। It's good, it's good, it's good. हाम्रो कल्चर अचम्मै लाग्छ। श्रीमतीलाई I love you भनौँ ढड्डी पारेको भन्छ के, श्रीमानलाई I love you श्रीमान भन्नु ढड्डी पारेको फेरि। ल किन ढड्डी पार्नु? I love you भन्नु पनि ढड्डी पार्नुपर्छ? हो हो, धन दाजु मसँग हो त भन्नुहुँदैछ। हालेलुया। मलाई हो भन्ने मान्छे चाहिन्छ, हो कि न? किन ढड्डी पार्नु? सिरियस नि, I love you भनेको त साँच्ची पो भनेको त। मेरो छोरालाई बिहान I love you Jacob Jason भन्छ, यो thank you daddy, thank you, I love you too भन्छ। अब I love you to भन्दा भएपछि गयो नि, कति सजिलो छ अङ्ग्रेजीमा, म पनि तिमीलाई प्रेम गर्छु। अब हाम्रो कन्सेप्ट चाहिँ के छ भने प्रेम गर्छु भनेपछि केटा र केटी, गर्लफ्रेन्ड र बोयफ्रेन्डले मात्रै भन्छ, होइन। प्रत्येक आमा बाउलाई I love you भन्नु पाइन्छ अनि I love you भन्नुपर्छ। मैले पनि त्यति साह्रो चाहिँ भनेको छैन, फेरि आमा यही हुन्छ। कहिले कहिले चाहिँ म पनि माया गर्छु है भन्छु, कहिले कहिले बिर्सिजाँदा भनिँदो रहेछ के, होइन? त्यस्तै हुन्छ केटा मान्छेहरू हो है। अनि हामीले कुनै उपहार दिएर आदर गर्न सक्छौँ। आमालाई उपहार दिनुहोस्, उपहार दिएर सम्मान गर्नुहोस्।
कहिले कहिले चाहिँ काहीँ भोजन दिनुहोस्, भोजन लगेर दिनुहोस्। भोजन दिएर आमा, हाम्रो आमा त बाहिरतिर खानै हुन्न, मेरो आमा त खानुहुन्न, एक दिन खानुहुन्छ। हालेलुया। घरमा आएर खानुहुन्छ। दैनिक काममा सहायता गर्नु अरे, काम गर्दैछ भने आमालाई के सहायता गरौँ भनेर सोध्नु अरे। अब म अलिकति सासु आमातिर आउँछु ल, हुन्छ? सासु बुहारी, सासु अनि बुहारी के होला यो? आमै हो नि त। कतिचोटि सासूले पनि यसरी सोध्नु अरे, बुहारी नानी तिमीले आज खाना खायो कि खाएनौ? फेरि हाम्रो नेपाली कल्चरमा चाहिँ के भन्छ भने ढड्डी पारेर ऊ बुढीले भन्छ। साँच्ची भनेको मैले, ढड्डी पारिहाल, म यता ओठ पनि कहिले कहिले त बटाएर, तपाईँहरूले त गर्नु भएको छैन होला फेरि। गर्नु हुँदैन। बाइबलले चाहिँ के भन्छ नि, ओठ लोप्रानीको स्वभाव ठिक हुँदैन भन्छ है। हो, अनि हामी बडो सेन्सिटिभ हुनुपर्छ। अनि बुहारीले सासूलाई पनि I love you mummy भन्यो भने ढड्डी पारे गर्छ अरे। I don't know है, तपाईँले गर्नुभएको छैन, मलाई थाहा छैन, तर त्यो चाहिँ राम्रो होइन। फेरि अनर, रेस्पेक्ट is the सबैभन्दा महान चिज हो। तपाईँले जति रेस्पेक्ट गर्नुहुन्छ नि, त्यति तपाईँले रेस्पेक्ट पाउनुहुन्छ। जति तपाईँ अरूको तिरस्कार गर्नुहुन्छ, अरूको निन्दा गर्नुहुन्छ, त्यही कुरा तपाईँ र मेरो परिवारमा आउँछ। तपाईँको जीवनमा नआउला, तर अर्को तपाईँको आउने सेकेन्ड जेनेरेसनमा उसलाई तिरस्कार आउँछ। यो साँचो कुरा हो। त्यस कारण हामीले असल बिउ रोप्नुपर्छ। हालेलुया। त्यो सासु बुहारीले पनि I love you भन्नुपर्छ, सासूले पनि I love you भन्दाखेरि ढड्डी पार भन्नु हुँदैन। कति सासूहरू प्याच्चै दिन्छ ड्याम, यस्तो मेरो बुहारी त नि, कसले ताली बजाउँछ, my God, भाइ रहेछ। मेरो बुहारी त नि, मेरो सासु नि त चित्थर्रो खालको छ भन्छ। कसरी हुन्छ? हुँदैन नि, मान्छे हो प्रभु। तपाईँले आदर गर्नु नि अर्कोले आदर गरिहाल्छ नि। आदर चाहिँ आफूबाट सुरु हुन्छ है, आफूबाट सुरु हुन्छ। त्यसैले बाइबलले के भन्छ, तिमीले अरूलाई जसो गर्न चाहन्छौ तिमीलाई पनि त्यस्तै हुन्छ भन्छ। अनि बुहारीहरू सासूलाई पनि कहिले कहिले भेट्दाखेरि उपहार दिनुहोस्, बोलाउनुहोस्। यदि सँगै हुनुहुन्छ भने तपाईँको आफ्नो आमालाई भन्दा अझै आदर गर्नुहोस्। अनि सासूलाई पनि भन्छु, आफ्नो बुहारीलाई छोरीलाई भन्दा बढी आदर गर्नुहोस्। तपाईँको परिवारमा भिन्नता आएन भने मेरो नाम यीशु भएन। तर देख्दैखेरि सासूलाई देखिसक्दा बुहारीलाई देख्दाखेरि कतिजना बुहारीहरू अँध्यारो, सासू अँध्यारो, त्यो चाहिँ परमेश्वरको योजना होइन। अलिक कडा भयो है, माफ गर्नुहोस्। थुप्रै कुराहरू छन्, तर म यहीँ राख्न चाहन्छु। प्रिय हो, आमा भन्ने कुरा चाहिँ ग्रिकहरूले चाहिँ, रोमनहरूले चाहिँ ईश्वर सरहनी मान्छ। हामी चाहिँ पहिले परमेश्वरलाई आदर गर्छौँ, सेकेन्ड कसलाई? आमालाई। Respect your mother. How much, कति सक्नुहुन्छ, सक्दै गर्नुहोस्। फेरि नसक्दो भने आमा बाउले माग्नुहुन्न। नसक्दो चाहिँ आमा बाउले कहिले भन्नुहुन्न है, आमाले कहिले भन्नुहुन्न। सक्दो सहायता गर्नुहोस्, सक्दो प्रार्थना गरिदिनुहोस्, सक्दो उत्साह गर्नुहोस्, सक्दो कन्ट्र्याक्ट गर्नुहोस्, सक्दो भेट्नुहोस्। कहिले कहिले उपहार लिएर आमा तपाईँ साह्रै धन्यको भन्नुहोस्। आमाको आँखाबाट आँसु आइहाल्छ, सुरु हुन्छ, तिमी मेरो नानी हो। रिसा भए पनि, सोझो भए पनि, जस्तो भए पनि आमा आमा हो कि के हो त? आमा हो। सोझो सिधा आमा बाउ छ भनेर तिरस्कार गर्नु हुँदैन। कसैको अगाडि कतिवटा छोराहरूको हेबिट के हुन्छ, बाउ आमा सोझो छ भने चिनाउन गाह्रो मान्छ। त्यो परमेश्वरको योजना होइन। तपाईँको त्यही घरमा परमेश्वरले तपाईँलाई उनीहरूकै गर्भमा तपाईँलाई जन्माएको हो।
हालेलुया। जे होस् गर्वसँग भनिदिनुहोस्, they are my mother, she is my mother. प्राउडसँग भनिदिनुहोस्, she is my mother. खुसीसँग भन्नुहोस्। मेरो बाउसँग म हिँड्छु अहिले, मलाई सिधै बुवाले परिचय दिँदा यो मेरो छोरा जेठा हो, पास्टर हो भन्नुहुन्छ। हो, आमाले पनि त्यसै भन्नुहुन्छ, मेरो जेठा छोरा इसुप भन्नु नजानेर इसु भन्नुहुन्छ। अनि मेरो छोरा जेठा इसुप पास्टर हो भन्नुहुन्छ। यहाँ हुनुहुन्छ, सिधा भन्नुहुन्छ, डराउनुहुन्न। सिधा आमा हो, मेरो बुवा हो, सिधा भन्नुहोस्। यदि आजसम्म तपाईँले गर्नुभएको छैन भने आजदेखि सुरु गर्नुहोस्। बुहारी सासू मिल्नु भएको छ भने मिल्नुहोस्। तपाईँको जीवनमा आशिषको सुरुवात हुन्छ। तपाईँ उन्नतिशील हुन्छ, प्रगतिशील हुन्छ। एकताले चाहिँ, क्रोधले कहिले आशिष ल्याउँदैन। बाइबलले भन्छ क्रोधले धार्मिकता ल्याउँदैन। जब जब हामी एकअर्कामा क्रोध हुन्छौँ नि, कहिले हामी शान्तिमा जिउँदैनौँ। त मैले एउटै प्रार्थना गर्छु, प्रत्येक मण्डलीका सबै दाजुभाइ दिदीबहिनी आमा सासू बुहारीहरू एकतामा रहोस्, प्रभुलाई महिमा दियोस्। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ।